दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। सोभिता गौतमको मुख बन्द गर्न खोज्दा चिप्लियो प्रधानमन्त्रीको सचिवालय, स्पेन जानेको लिस्टमै छैन मन्त्रीहरूको नाम, आखिर के हो त यो काण्ड? यसबारे महत्त्वपूर्ण जानकारी। बालुवाटारको बैठकमा विद्यादेवी भण्डारीको चर्चा, ओलीसामु देउबाले उठाए गम्भीर सवाल। रसुवा गढीको बाढीमा 7 जनाको मृत्यु, 55 जनाको उद्धार। सरकारलाई राष्ट्रिय स्वतन्त्र पार्टीको आग्रह, बाढीमा परी बेपत्ता भएका नागरिकको खोजी तथा उद्धारको तत्काल व्यवस्थापन गर्नुहोस्। देउबाले केपी शर्मा ओलीलाई सोधे, पूर्व राष्ट्रपति भण्डारीले के लोभ गर्नुभएको हो? कुलिङ पिरियडमा भएको त्रुटि पत्ता लगाउन जुट्यो छानबिन समिति। संवैधानिक परिषदको विधेयकमा काङ्ग्रेसको असहमति, नेपाली काङ्ग्रेस नेकपा एमालेसँग सन्तुष्ट किन भएन, 7 बुँदे कार्यान्वयन, यसबारे पनि महत्त्वपूर्ण जानकारी। बालेनका सल्लाहकार गिरी रूपन्देही क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने भएपछि मच्चियो निकै ठुलो हङ्गामा। प्रधानमन्त्रीको स्पेन भ्रमणबाट केही व्यक्ति नफर्किएको प्रतिपक्षको आरोप, सांसदमा हङ्गामा। कस कसले के के भने त? नेकपा माओवादी केन्द्रले दियो साथ, प्रधानमन्त्रीसँगै स्पेन गएकाहरू नफर्किएको भन्ने अभिव्यक्ति रेकर्डबाटै हटाउन नेकपा एमालेका नेता तथा सांसदको माग। कोशी प्रदेशका विवादित काङ्ग्रेस मन्त्रीलाई फिर्ता बोलाउन दलका नेतालाई मुख्यमन्त्रीको आग्रह। प्रधानमन्त्री ओली रसुवाको बाढी प्रभावित क्षेत्रमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, सोभिता गौतमको मुख बन्द गर्न खोज्दा प्रधानमन्त्री सचिवालय चिप्लिएको छ। स्पेन जानेको लिस्टमा नै मन्त्री र सचिवको नाम छैन। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज मानव तस्करको गम्भीर आरोप लागेको छ। मंगलबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै रासपा सांसद सोभिता गौतमले प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको स्पेनको कार्यक्रमको बहाना बनाएर भिजिट भिसामा गएकाहरू नफर्किएको बताएकी हुन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मात्रै नभई विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई प्रलोभनमा पारेर विदेश लैजाने गिरोहसँग जोडिएको विषय भएको भन्दै गौतमले प्रधानमन्त्रीसँगै स्पेन गएका नेपाली मध्ये कोही नफर्किएको भन्ने समाचार आएको सुनाएकी हुन्। उनले भनिन्, स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। नागरिक बेच्नु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषयका कारण नभएका कारण उक्त प्रकरणको छानबिन गर्न उच्चस्तरीय छानबिन समिति नबनुन्जेलसम्म आफू सांसद बहिष्कार गरिरहने भन्दै राप्रपा सहित राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद बहिष्कार गरे। त्यसपछि उनीहरू बैठकबाट बाहिरिए। तर सांसद सोभिता गौतमको उक्त अभिव्यक्ति प्रधानमन्त्री ओलीको दल नेकपा एमाले सहजै ग्रहण गर्न सकेन। त्यसपछि एमाले प्रमुख सचेतक बर्तुलाले सोभिताको उक्त अभिव्यक्ति सांसदको रेकर्डबाट पनि हटाउन भने केही माननीय ज्यूहरूले भन्दै आरोप पनि लगाए। दर्शक महानुभावहरू, प्रधानमन्त्रीसँग स्पेन भ्रमणमा जाने टोलीको नामको प्रमाणित सूची पठाइएको छ। माननीय सोभिता गौतमलाई यो सूची पढेर सुनाइदिनु होला वा देखाइदिनु होला भनेर दर्शक महानुभावहरू नेकपा एमालेका नेता लगायतले भने। यो सूचीमा नाम भएको को नफर्केको हो भनेर सोधिदिनुहोस् भनेर दर्शक महानुभावहरू उनले सूची नै सार्वजनिक गरेका छन्। नभन्दै उनले स्पेन जानेहरूको नाम सञ्चार माध्यमहरू सार्वजनिक भयो, तर उक्त सूची हेर्दा हतार हतारमा सोभिता गौतमलाई जवाब दिएर मुख बन्द गरिदिउँ भन्ने मनसायबाट आएको पुष्टि हुन्छ, किनभने सूचीमा सरकारका मन्त्री र खानेपानी सचिवको नाम लुकाइएको छ। दर्शक महानुभावहरू, उक्त सूचीमा खानेपानी मन्त्री प्रदीप यादव, र खानेपानी मन्त्रालयकी सचिव प्रमिला देवी शाक्य बज्राचार्यको नाम छैन, जबकि यस भ्रमणमा मन्त्री यादव र सचिव बज्राचार्य सहभागी भएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? मन्त्री यादवले आफ्नो फेसबुक पेजमा स्पेन भ्रमणको फोटोसहित लेखेका छन्। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वमा म खानेपानी मन्त्रीको हैसियतले स्पेनको औपचारिक भ्रमण सफलतापूर्वक सम्पन्न गरी आज स्वदेश फर्किएको छु भनेका छन्। यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता रसुवा गढीको बाढीमा 7 जनाको मृत्यु भएको छ, 55 जनाको उद्धार गरिएको खबर बाहिरिएको छ। तिब्बतमा आएको अविरल वर्षाका कारण रसुवा गढीमा आएको बाढीमा परेर 7 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीले अहिलेसम्म 55 जनाको उद्धार गरिएको र 7 जना मृत अवस्थामा फेला परेको बताएको छ। बेपत्ता हुनेको संख्या 8 जना पुगेको प्रहरीले जनाएको हो। मंगलबार बिहान करिब 3 बजे तिब्बतमा परेको अविरल वर्षाका कारण भारी मात्रामा बाढी आएर रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 स्थित रसुवा गढीमा 11:30 बजेसम्म 3 जना प्रहरी कर्मचारी, 6 जना चिनिया नागरिक र 9 जना सर्वसाधारण बेपत्ता रहेका नेपाल प्रहरीले जनाएको छ। गोसाईकुण्डा गाउँपालिका 1, 2 र 3, आछाम आमा छोदिङमो गाउँपालिका 1, 2, 4 र 5, उत्तर गया गाउँपालिका 2, 4 र 5, कालिका गाउँपालिका 1 प्रभावित भएको प्रहरीले जनाएको छ। हालसम्म नेपाल र चीन नाका जोड्ने मितेरी पुल बनाइएको छ भने चार्जिङ स्टेसनमा क्षति भएको जनाइएको छ। दर्शक महानुभावहरू, यसैबीच 7-8वटा इभी गाडीहरू भगाएको छ। भन्सार कार्यालय रसुवाको यार्ड, रसुवा गढी हाइड्रो पावरको ड्याममा क्षति भएको छ। हाल रसुवा गोसाईकुण्ड गाउँपालिका 5 पासाङ लामो सडक खण्ड स्थित बाढीको कारण सडक चिर्न जाँदा धुन्चेदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, सो स्थानमा निकै डरलाग्दो स्थिति देखिएको छ। नेपाली जनताहरू पनि धेरै हताहत भएका छन्। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले मंगलबार बिहान चीनको तिब्बत क्षेत्रमा आएको बाढीमा बेपत्ता परी तथा भएका नागरिकहरूको खोजी तथा उद्धारमा द्रुत एकीकृत पहल गर्न पनि प्रभावित परिवारलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गर्न सरकारसँग आग्रह गरेको छ। मंगलबार बिहान एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले प्राकृतिक विपत्तिले निम्त्याएको मानवीय र भौतिक सङ्कटप्रति गहिरो दुःख व्यक्त गर्दै उद्धारका लागि आग्रह गरेको हो। नेपालको अन्तर्राष्ट्रिय व्यापारका लागि जीवन रेखा मानिने रसुवागढी नाकाको मितेरी पुल र सुक्खा बन्दरगाहमा भएको क्षतिले अर्थतन्त्रमा समेत प्रत्यक्ष असर पार्ने भएकाले प्राविधिक मूल्याङ्कन गरी पुनर्निर्माण कार्य तत्काल सुरु गर्न गरी स्पष्ट कार्ययोजना सार्वजनिक गर्न पनि सरकारसँग आग्रह गरिएको छ। बाढीमा परी बेपत्ता भएका नागरिकहरूको खोजी तथा उद्धारमा द्रुत एकीकृत पहल गर्न तथा प्रभावित परिवारहरूलाई तत्काल सुरक्षित स्थानमा स्थानान्तरण गरी आवश्यक अत्यावश्यक खाद्यान्न, लत्ता कपडा, औषधि उपचार र स्थानीय बसोबासको भरपर्दो व्यवस्था मिलाउन सरकार समक्ष आग्रह गर्दछु। विज्ञप्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ। दर्शकबिन, यसैबीच यता शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबारे प्रश्न गरेका छन्। एक सातासम्म सानेपामा चलेको नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकमा नेताहरूले पूर्व राष्ट्रपति पार्टी राजनीतिमा फर्किन हुन्न भन्ने विषय जोडतोडले उठाएका हुन्। असार 16 गतेदेखि सुरु भएको केन्द्रीय समिति बैठक असार 23 गते सकियो। बैठक सकिँदै गर्दा पनि नेताहरूले पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयलाई पार्टीले संस्थागत रूपमै नसमेटिनु न नोटिसमा राखिनुपर्नेमा जोड दिए, तर काङ्ग्रेसले लिखित रूपमा यो विषय निर्णयमा लेखेन। मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर असार 14 गते पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी हुन्। पार्टी सदस्यता नवीकरण गरेको छु, नेकपा एमालेको एक सदस्यको रूपमा पुनः जोडिएको छु, पूर्व राष्ट्रपति भण्डारीले भनेकी थिइन्। पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयले नेकपा एमालेमा मात्र नभई नेपाली काङ्ग्रेस लगायतका दलहरूमा पनि तरङ्ग पैदा भएको छ। पार्टी केन्द्रीय समिति बैठकमा नेताहरूले सभापति शेरबहादुर देउवालाई पूर्व राष्ट्रपति राजनीतिमा फर्किएको विषयमा नोटिसमा राख्न सुझाव दिएका थिए। सभापति देउवाले यो विषयलाई पार्टीको निर्णयमा समावेश नगरे पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर ध्यान आकर्षण गराएको पाइएको छ। उपसभापति पूर्णबहादुर खड्का र गृहमन्त्री रमेश लेखकलाई लिएर मंगलबार बालुवाटार पुगेका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओली र एमालेका महासचिव शङ्कर पोखरेल तथा उपमहासचिव विष्णु रिमाल रहेको बैठकमा पूर्व भण्डारीलाई पार्टी राजनीतिमा ल्याएको विषयमा ध्यान आकर्षण गराएका हुन्। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा पुनरागमनबारे काङ्ग्रेसले आपत्ति नै जनाएको छ। पूर्व राष्ट्रपति भण्डारीले एमालेको सदस्यता नवीकरण गरेको विषय काङ्ग्रेस केन्द्रीय समिति बैठकमा उठेको उल्लेख गर्दै सभापति देउवाले यो त प्रणालीसँगै जोडिएको विषय भएको बताएका छन्। पूर्व राष्ट्रपतिजी राजनीतिमा आउने कुरालाई हाम्रो केन्द्रीय समितिले नोटिसमा राखेको छ। सभापति देउवाले प्रधानमन्त्री ओलीलाई भनेका कुरा उद्धृत गर्दै स्रोतले भने, यो विषय कुनै दल बलियो हुने र कि कमजोर हुने भन्दा पनि प्रणालीमाथि आघात हो भन्ने काङ्ग्रेसको निष्कर्ष रहेको देउवा बताएका थिए। देउवाले यतिकैमा नरोकिएका हुन्। थपी राष्ट्रपति नेपाली सेनाको परमाधिपति समेत हो। उहाँ विद्यादेवी भण्डारी नेपाली सेनाको परमाधिपति भइसकेको मानिस भएकाले पार्टी राजनीतिमा आउन मिल्ने कुरा होइन। परमाधिपति भएको मानिस एउटा पार्टीको नेता भएर आउन मिल्छ। देशको परराष्ट्र प्रमुख हुँदाखेरि पाएको धेरै कुरा दिमागबाट डिलिट हुन सक्दैन। त्यो कुरा बाहिर नजाओस् भनेर सुरक्षा दिने हो। त्यो कुरा दुरुपयोग हुन्छ कि हुँदैन, के लोभ गरेको हो, के गर्न खोजेको हो, किन एमालेको सदस्यता नवीकरण गरेको हो, देउवाले बताएका छन्। सभापति देउवाले पूर्व राष्ट्रपति एमालेको राजनीतिमा आएको विषयमा प्रश्न उठाएपछि प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले बोलेका थिए। प्रधानमन्त्री ओलीले एमालेको चाहना अनुसार पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा नफर्किएको जवाब दिएका हुन्। दर्शक यसैबीच बालेनका सल्लाहकार गिरी रूपन्देही क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने तयारी भएपछि यतिबेला ठूला दलहरू अतालिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री ओली रसुवाको बाढी प्रभावित क्षेत्रमा पुगेको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको नियुक्ति अर्थात् 52 नियुक्ति पदाधिकारी नियुक्तिबारे अदालतबाट सदर हुनु गलत भएको बताएका छन्। विश्वासको मतबारे प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याउन पर्दैन भनेका छन्। यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।